यही आउँदो असोज 31 गतेबाट रिलिज हुन लागेको मेगास्टार अनमोल केसीको जेरी अन टप फिल्मको हिजो तीनटा पोस्टर सार्वजनिक भएको थियो। सार्वजनिक भएको पोस्टरहरूले यतिखेर तहल्का मचाइरहेको छ। सार्वजनिक भएको पोस्टरलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ र पोस्टर हेरिसकेपछि दर्शकहरूले यो चलचित्रको ट्रेलर, टिजर, गीत सङ्गीत कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। जेरी अन टप फिल्मको टिजर भने चाँडै नै रिलिज हुने क्रममा रहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बवालै रहेको छ। अनमोल केसीको पछिल्लो समय नयाँ चलचित्र रिलिज नभएको 1.5 वर्षभन्दा लामो समय भइसकेको छ। अनमोल केसीको फर्की फर्की चलचित्र रिलिज भइसकेपछि अहिलेसम्म कुनै पनि चलचित्र रिलिज भएको छैन। जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फ्यानहरू यतिखेर जेरी अन टप फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन् र फाइनल्ली जेरी अन टप फिल्मको रिलिज डेट त्यसै गरी पोस्टरहरू सार्वजनिक भइसकेको छ। जेरी अन टप फिल्म असोज 31 गतेबाट रिलिज हुनुभएको छ। अब यो चलचित्र हेर्नको लागि दर्शकहरूले अझै 3 महिना जति कुर्न पर्ने देखिरहेको छ र हिजो यो चलचित्रको तीनटा पोस्टर पनि सार्वजनिक भएको थियो। सार्वजनिक भएको तीनटा पोस्टरमा अनमोल केसी, जयस्ता गुरुङ त्यसै गरी आँचल शर्मालाई देख्न सक्छौँ। पोस्टरलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। पोस्टर यतिखेर एकदमै धेरै चर्चामा, एकदमै धेरै भाइरल भइरहेको छ र फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भइरहेको हामी देख्न सक्छौँ भने फिल्मले बक्स अफिस कलेक्सनमा आगो बाल्ने देखिरहेको छ। जेरी अन टप फिल्म असोज 31 गतेबाट रिलिज हुँदैछ भने यो चलचित्रको टिजर भने यही साउन महिनाभित्रै रिलिज हुने जानकारी आइरहेको छ। टिजर सार्वजनिक भइसकेपछि जेरी अन टप फिल्मको चर्चाले अझ शिखर छुने देखिरहेको छ। जेरी अन टप फिल्ममा सुयोग गुरुङको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा मेगास्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे लगायत थुप्रै चर्चित कलाकारहरूलाई एकसाथ देख्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। जेरी अन टप हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।